एकदमै बुझ्नुपर्ने, सबैले जान्नुपर्ने रोग हो। स्ट्रोक पहिलाको अवस्थामा चाहिँ पहिला 5औं नम्बरमा थियो ज्यान लिने समस्यामा, अहिले त्यो चाहिँ बढ्दै गएर के भएको छ त तेस्रो नम्बरमा पुगेको छ। स्ट्रोक पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ जस्तै रक्तस्राव अथवा ब्रेन हेमरेज भन्यो, अर्को एउटा प्रमुख चाहिँ कस्तो हुन्छ इस्केमिक स्ट्रोक भन्छ। त्यो इस्केमिक स्ट्रोकमा चाहिँ रगतको थेग्लोले बन्द गर्ने रगतको नलीलाई र समस्या गरिन्छ दिमागमा। त्यो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो समस्यालाई चाहिँ हामीले समयमै गर्न सफल भयौँ, अझ त्यसमा चाहिँ हामीले के भन्छौँ त पहिलो 24 घन्टामा गर्न सफल भयौँ भने चाहिँ तपाईँको जति क्षतिहरू चाहिँ हामीले रोक्न सक्छौँ। त्यसमा चाहिँ टाइम फ्रेम बुझ्नु पर्यो भने चाहिँ सुरुको 4.5 घन्टा एकदम गोल्डेन आवर, त्यसमा चाहिँ हाम्रो रगतको नलीबाट तारै लिएर जानुपर्ने हुँदैन कि कहिले औषधि मात्र इन्ट्राभेनस थ्रोम्बोलाइसिस गरेर पनि रगतको थेग्लो खुल्न सक्छ। अर्को प्रविधि भनेको जुन मैले गर्छु त्यसमा चाहिँ मेकानिकल थ्रोम्बेक्टोमी भन्छ, जसमा चाहिँ हामीले उपकरणहरू लिएर दिमागको रगतको नलीलाई चाहिँ हामीले खोल्नलाई सफल हुन्छौँ। त्यो चाहिँ तपाईँको 6 देखि 8 घन्टामा भएको बिरामीसम्मलाई चाहिँ धेरै फाइदा हुने सम्भावना हुन्छ। त्यही पनि 8 देखि 24 घन्टालाई चाहिँ त्यही पनि त्यसलाई डिलेड विन्डो भनेर मान्छौँ र कुनै बिरामीहरूलाई चाहिँ सर्टेन बिरामीहरूलाई चाहिँ त्यसमा पनि सुधार हुने सम्भावना हुन्छ। त्यही भएर चाहिँ 24 घन्टासम्म चाहिँ आउनुपर्छ। र सकभर सिम्टम्सहरू जुन हुन्छ स्ट्रोकको चाहिँ तपाईँको हात खुट्टाहरू लडबडिने, बोल्नलाई गाह्रो हुने, यो सबै कुराहरू, कमजोरी अचानक देख्यो, त्यसलाई चाहिँ हामी सरल निमोनिक बी फास्ट भन्छौँ होइन। त्यो कुनै पनि एउटा सिम्टम्स देखियो भने चाहिँ के गर्नु पर्यो त तुरुन्त अस्पताल जानु पर्यो। त्यसमा चाहिँ तपाईँको समय बर्बाद नगर्ने, किनभने सेकेन्ड मिनटले पनि फरक पार्ने भएको हुनाले चाहिँ यसमा चाहिँ कुनै ढिला गर्नु हुँदैन जस्तो लाग्छ।